नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। एकदमै खुसीको खबर रहेको छ, नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा नै भारतको टोलीसँग 5 खेलको सिरिज खेल्ने भएको छ। अन्डर 19 टिमले खेल्ने भएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। नेपालको अन्डर 19 क्रिकेट टिमले चाहिँ अभ्यास खेल खेल्नेछ, जुन एसिया कपको लागि तयारी स्वरूप यो खेल खेल्न लागेको भनेर बुझिएको छ। कुन समयमा रहेको छ र कतिवटा खेल नेपाली क्रिकेट टिमले खेल्दैछ र भारतको कुन टिमसँग खेल्दैछ, यसको बारेमा पनि मैले पुरै जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट टिमलाई जितको शुभकामना दिनुहोला र एसिया कपको तयारी राम्रो होस् भन्दै बेस्ट अफ लक भनेर पनि लेख्न नबिर्सिनुहोला। एसीसी अन्डर 19 एसिया कपका लागि नेपाली टोलीले नेपालमा नै अन्तिम तयारी गर्ने भएको छ। नेपाली टोलीले तयारी स्वरूप मुलपानी क्रिकेट मैदानमा भारतको कर्नाटक अन्डर 19 टोलीसँग 5वटा अभ्यास खेल खेल्ने भएको छ। दर्शक महानुभावहरू, 5 खेलको एक दिवसीय सिरिज भोलि कार्तिक 28 गतेदेखि सुरु हुनेछ। कार्तिक 28मा पहिलो खेल खेलेपछि नेपाली टिमले कार्तिक 30 गते, मङ्सिर 2, मङ्सिर 4 र मङ्सिर 6मा पनि एक दिवसीय खेल खेल्ने तालिका रहेको छ। अन्डर 19 एसिया कप मङ्सिर 14देखि युएईमा सुरु हुँदैछ। एसिया कपमा नेपाल समूह बीमा रहेको छ। अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले आफ्नो पहिलो खेल मङ्सिर 14मा श्रीलङ्कासँग खेल्नेछ भने एसिया कपको समूह एमा भने भारत, पाकिस्तान, युएई र जापान रहेका छन्। नेपाली टोलीको प्रशिक्षकमा शक्ति गौचन नियुक्त भइसकेका छन्। यसअघि एसिया कपका लागि नेपालले हेमन्त धामीको कप्तानीमा राष्ट्रिय टोलीको पनि घोषणा गरेको छ र यी टोलीहरूले नै अभ्यास खेल खेल्नेछन्। नेपाली टोलीमा कप्तान हेमन्त धामी रहनेछन् भने उपकप्तान अर्जुन कुमाल रहेका छन्। त्यस्तै गरी आकाश त्रिपाठी, उत्तम रङ्गु थापा मगर, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, राजेश यादव, दयानन्द मण्डल, अपराजित पौडेल, अभिषेक तिवारी, दिलसाद अली र रञ्जित कुमार जस्ता खेलाडीहरू समावेश भएका छन्। नेपालले मङ्सिर 14मा श्रीलङ्कासँग खेलेपछि दोस्रो खेल मङ्सिर 16मा बङ्गलादेशसँग खेल्नेछ एसिया कपमा। त्यस्तै गरी तेस्रो खेल मङ्सिर 18मा अफगानिस्तानसँग खेल्नेछ भने समूहको शीर्ष दुई टोलीले यस प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाउन सक्नेछन्। सेमिफाइनल खेल मङ्सिर 21 र फाइनल 23 गते हुने पनि जानकारी गराउन चाहन्छु। सोही एसिया कपको लागि नेपाली क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा तयारी स्वरूप भारतीय कर्नाटक टिमसँग अभ्यास खेल खेल्नेछ। यो अभ्यास खेलले नेपाली टिमलाई एसिया कपको लागि मद्दत पुग्नेछ। घरेलु मैदानमा नै 5 अभ्यास खेल खेलिसकेपछि केही न केही अभ्यास भने अवश्य पनि हुनेछ। खेलाडीहरूलाई एक्सपोजर पनि अवश्य हुनेछ। नेपाल क्रिकेट संघ क्यानले यो कार्य गरेको छ। यसको लागि धेरैजना समर्थकहरूले खुसियाली पनि व्यक्त गरेका छन्। कर्नाटकको टिममा पनि घरेलु लिगमा राम्रो खेल्दै गरेका खेलाडीहरू समावेश रहनेछन्। कर्नाटकबाट घरेलु क्रिकेट खेलिरहेका छन्, जुन उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन् समूह चरणहरूमा, उनीहरूलाई समावेश गरिएको छ टिममा। टिम समायोजन चाहिँ राम्रो हुनेछ। त्यस टिमसँग नेपाल क्रिकेट टिमले खेलेर अभ्यास गर्नु पनि नेपालको घरेलु मैदानमा, त्यो पनि मुलपानी क्रिकेट ग्राउन्डमा, त्यो राम्रो हुनेछ। नेपालको अभ्यास खेललाई थप टेवा पुग्नेछ र एक्सपोजर प्राप्त हुनेछ भनेर भनिएको छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, नेपाललाई के थप एक्सपोजर प्राप्त हुनेवाला छ अथवा यो टिमसँग खेल्नुभन्दा अन्य कुनै देशका अन्डर 19 टिमसँग नै खेलेको भए राम्रो हुन्थ्यो भन्ने जस्तो धारणा के छ? तलको कमेन्ट बक्समा तपाईँको आफ्नो विचार लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अन्डर 19 सम्बन्धी, नेपाल प्रिमियर लिग सम्बन्धी र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू लिएर हामी आउने नै छौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।